कोरोना कहरको जो प्रकारको संक्रमण छ, यो संक्रमण कसरी फैलिरहेको छ, यससँग सावधान भएर कसरी बस्ने, सरकारले के गर्नुपर्छ, राजनीतिक दलहरूको यति बेला भूमिका के हुन्छ, प्रदेश र स्थानीय सरकारहरूले यस्तो बेलामा आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्नुपर्छ, प्रशासन कसरी जागरुक बन्नुपर्छ, नागरिकको आफ्नो दायित्व के हुन्छ, यी सबै विषय तपाईसँग प्रस्तुत गरिरहेका छौँ। मुलुकमा चुनावका बेलामा राजनीतिक दलहरूको जसरी चर्चा हुन्छ, अरू बेलामा पनि सामाजिक कर्ममा पनि राजनीतिक दल र तिनका नेता जनताका सामु उपस्थित हुनुपर्छ। तर अहिले क्षण विषम छ। डाक्टर सरोज ओझाले भने जस्तै एउटा चिज त कम्तीमा पनि राम्रो छ। 72 सालको भूकम्पको बेलामा हामीसँग छाना थिएन, सडकमा सुत्नुपर्ने थियो, को धनी र को गरिब भन्ने छुट्टिएको थिएन, को ठुलो र को सानो भनेर छुट्याउन मिल्दैन थियो। तर यति बेला हामीसँग छाना पनि छ, माना पनि छ, नाना पनि छ। मात्रै हामीसँग आचरण, सामाजिक आचरण सही प्रकारको चाहिएको छ। कसरी मानिसलाई त्यो प्रकारको विवेक सृजना गराउने या उसँग त्यो विवेकलाई पुनर्ताजकीकरण गर्ने भन्ने एउटा विषय छ। दोस्रो, सरकारले यस्तो बेलामा, राजनीतिक दलले यस्तो बेलामा कस्तो भूमिका निर्वाह गर्नुपर्छ। दुई प्रकारका विचार छन्। एक खालका मानिसहरू यति बेला सरकारको आलोचना गर्नै हुँदैन, टिप्पणी गर्नै हुँदैन भन्छन्। अर्का थरी मान्छेहरू सरकारको आलोचना गर्दा नै आफ्नो लकडाउनको दिन सजिलै बित्छ भन्ने मान्छन्। यो बीचमा आफूलाई सही रूपमा उभ्याएर र तटस्थ रूपमा उभ्याएर सही विषयमा उभ्याएर लैजाने दायित्व पनि छ। आज एभिन्यूज खबरको यो प्रस्तुतिमा, यो कुराकानीमा यति बेला कोरोना कहर एभिन्यूज पहलमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभाका सदस्य डाक्टर मिनेन्द्र रिजाल कुराकानीका लागि हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, तपाईँको आवाज सुन्न पाइनँ, तर तपाईँ बडो फ्रेस, भर्खर खेलेर मर्निङ वाक गएर आएको जस्तो मुडमा देखिरहेको छु।
थाम्नुहोस्, तपाईँलाई यो के अरे आवाज के भयो आएन कि अहिले के छ? ठिक छ आवाज?
अहिले आवाज आइरहेछ, फेरि अनुहार चाहिँ आएन।
ल अब सब ठिक छ? अब के छ?
म तपाईँलाई देखिरहेको छु बडो फ्रेस, तपाईँ सेभिङ गरेर क्याप लगाएर गजब सुनिरहेछ।
आवाज आएको छैन?
डाक्टर साहब, तपाईँले मलाई सुन्नु भएको छ?
ल ल ठिक छ, त्यसो भने ल अब ठिक छ। हजुर,
बडो फ्रेस देखिनु भएको छ।
अब फ्रेस नै छु। अब फ्रेस नभएर पनि त उपाय भएन, मन त ठिकै राख्नु पर्यो।
बिहान के गर्नुभयो? व्यायाम आज बाहिर त निक्लन पक्कै सक्नु भएन, घरमै शारीरिक व्यायाम गर्नुभयो, योगा गर्नुभयो?
मैले अलिअलि योगा चाहिँ गरेँ, तर मेरो जुन बिहान चाहिँ व्यायाम गर्ने छ त्यो व्यायाम चाहिँ पुरा गर्न पाएको छैन। मेरो प्रायः 7:45 बजीदेखि सुरु हुन्थ्यो, अब 9 बजीसम्म सबै चिज टुङ्ग्याउने चलन थियो। आज चाहिँ तपाईँहरूका लागि त्यो समय गरिरहेको छु, तपाईँहरूसँग कुराकानी गरिसकेपछि अनि केही गर्छु।
यसलाई पनि व्यायाम र योगाकै रूपमा लिउँ, किनभने आम सर्वसाधारणलाई, आम सबै हाम्रो दर्शकलाई जानकारी दिने बेला छ, हाम्रो नेताहरू के गरिरहनु भयो होला भन्ने पनि छ क्या।
अब म के गरिरहेको छु भन्ने भन्दा पनि अब आम नागरिकका बिचमा अझ मेरो क्षेत्रका जुन जनताले मलाई, नागरिकले मलाई सांसद बनाउनु भएको छ, उहाँहरूका बिचमा पनि मेरो सन्देश तपाईँहरू मार्फत पुगोस् भनेर मैले बरु व्यायामभन्दा यो व्यायाम चाहिँ महत्त्वपूर्ण छ भन्ने ठानेरै तपाईँहरूसँग जोडिया छु।
ल ठ्याक्कै सबभन्दा पहिला नेता भए पछाडि आफ्नो निर्वाचन क्षेत्रको जनता बढी प्यारो हुनु स्वाभाविक हो, तर तपाईँहरू राष्ट्रकै नेता हो, मोरङका जनतालाई चाहिँ के भनेर सुरु गर्नुहुन्छ? ल त्यहीँबाट सुरु गरौँ।
मोरङ क्षेत्र नम्बर 2 हाम्रो वास्तव भन्दाखेरि तपाईँले भन्नुभएको जस्तो देश जस्तै हो, भारतसँग सीमा जोडिया छ, लामै सीमा छ, सीमाबाट मान्छे आउने रोक्न सकिने खाले छैन। त्यसैले थुप्रो सङ्ख्यामा दिदीबहिनी दाजुभाइहरू जो हाम्रो विदेशमा भारतमा बसेर काम गरिराख्नु भएको थियो, सीमा पार गरेर घर आउनु भएको छ। यसकारण घर आउनु भएको छ, उता दैनिक रोजगारीको काम अब सम्भव छैन, त्यो काम कमाइ नभएपछि बसेर खान सक्ने मेलो हुँदैन। उहाँहरू आउनु भएको छ। आएपछि अब वार्डका वार्ड अध्यक्षहरू, वार्डका हाम्रो पार्टीका नेताहरू, नगरपालिकाहरू, गाउँ पालिकाहरू सबैभन्दा महत्त्वपूर्ण काम के गरिराख्नु भएको छ भन्दाखेरि बाहिरबाट आएको मानिसहरू, चाहे भारतबाट होस्, खुला सीमाबाट होस्, चाहे अरू ठाउँबाट आउनुभएका मानिसहरू होस्, कहाँ हुनुहुन्छ भनेर, कहाँ हुनुहुन्छ, उहाँहरूको के परिस्थिति छ, अनि त्यो परिस्थिति हेरेर उहाँहरूलाई अलग्ग बस्ने व्यवस्था गर्ने, अलग्ग बस्न लगाउने र अलिकति शङ्का गर्नुपर्ने स्थिति छ, उहाँहरूलाई सङ्क्रमण छ कि भन्ने चिन्ता गर्नुपर्ने स्थिति छ भने तुरुन्त स्वास्थ्य चौकी, अस्पताल या धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने अथवा विराटनको कोशी अञ्चल अस्पतालमा पठाउने काममा लाग्नु भएको छ। मलाई लाग्छ देशभरिको झन्डै माइक्रोकजम त्यही नै हो। हामीहरू बाहिरबाट आउने, यहाँ बस्ने सबै छौँ। अनि त्यहाँ क्षेत्रभित्र पनि अब के गर्दै हुनुहुन्छ भन्दाखेरि नगरपालिका मार्फत एउटा कोष दुईटा नगरपालिकाले निर्माण गरेको छ, अरू नगरपालिकाहरू पनि निर्माण गर्ने क्रममा छन्। त्यो कोषबाट आम नागरिकलाई सुरक्षाको सन्देश दिने, साबुन पानीले हात धुने कुरा सिकाउने, साबुन पुर्याउने, त्यस्तै घर घरमा बस्दाखेरि एक्लै बस्नेलाई सिकाउने र खाद्यान्न नपुगेको ठाउँमा खाद्यान्न पुर्याउने, गरिब मानिसहरूलाई बढी दुःख हुन्छ उहाँहरूसम्म उहाँहरूलाई जीवनयापनका लागि सहयोग पुर्याउने यही काम गर्नुभएको छ। हामी कहाँ पनि थुप्रै सुकुम्बासी बस्ती छ, जस्तो देशमा धेरै मानिसहरू सुकुम्बासी हुन्छ, त्यही रूपमा अझ बढी छ हामी कहाँ। उहाँहरू सुकुम्बासी बस्तीको मानिसहरूलाई कसरी सहयोग पुर्याउने यही काममा लाग्नु भएको छ। त्यसैले देशको परिस्थिति र मेरो क्षेत्रको परिस्थितिमा खासै भिन्नता, खासै अन्तर छैन।
एउटा त तपाईँले भनिहाल्नुभयो आफ्नो क्षेत्रका जनता त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय या प्रशासनसँग समन्वय गरेर त्यो विषम प्रकारको ठाउँ छ। अहिलेको विषयलाई जोडेर त एकदम विषम भयो, किनभने सीमाबाट पारीबाट आउने मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने तपाईँले भनिहाल्नुभयो। अर्को सङ्घीय सरकारसँग र पार्टी मार्फत देशभरिका मान्छेहरूसँग जोडिने कुरामा कसरी जोडिनु भएको छ?
म सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्छु भन्दा सङ्घीय सरकारसँग खासै मेरो कुनै पनि सम्पर्क छैन। सम्पर्क सुरुमा भएको थियो, तर यो लकडाउनको स्थिति पछाडि भएको छैन। सुरुमा म खालि एउटा साधारण उदाहरण दिन्छु। सरकार पहिले यत्रो म आलोचना टिप्पणी गर्न चाहन्न, अहिलेको बेला आलोचना टिप्पणी गर्ने बेला पनि होइन, किनभने म हिजो भूकम्पको बेला सरकारको ठाउँमा बसेको थिएँ, सरकारको मन्त्री थिएँ, देशको प्रवक्ता थिएँ, काम गर्ने बेला कठिनाइहरू बुझेको छु। त्योभन्दा अझ ठुलो त्रासदीपूर्ण स्थिति, त्यो जोखिमपूर्ण स्थितिमा हामी उभिएका छौँ। अहिले त जोखिम भन्नु अझ आइसकेका छैन, जुन हदमा आउला भन्ने सन्तास छ त्यसरी आइसकेका छैन। त्यसैले सरकारको आलोचना गर्ने भन्दा यति चाहिँ मैले भन्नुपर्छ, सरकारले सहमतिबाट चल्ने हो, सरकार यही सरकार चल्ने हो, यही जनताले बनाएको सरकार हो, सरकारमा अर्को आउने होइन, यही सरकारले काम गर्यो। तर सम्पर्क गरेदेखि हामीले पनि मद्दत गर्न सक्थ्यौँ, त्यो मद्दत सरकारले खास लिन खोजेको छैन, नलियोस् यसबारेमा।
डाक्टर साहब एकैछिन एकैपटक तपाईँलाई रोकेर तपाईँलाई सहयोग नै गर्न चाहेँ, मैले आलोचना गर्न चाहेको होइन। तपाईँले भन्नुभएको छ यो आलोचना गर्ने र टिप्पणी गर्ने बेला होइन भन्दै गर्दा पनि फेरि कतिपय बेलामा मान्छेलाई सुझाव नै आलोचना जस्तो, सुझाव नै टिप्पणी जस्तो लाग्छ, तथापि बोल्न त छोड्न भएन सत्य कुरा। तपाईँको आशय चाहिँ के? यति बेला सरकारले अन्य दलहरूसँग, सबै सरकारवालासँग अलि सहमति बनाएर जानु पर्थ्यो, त्यहाँनिर सरकार चुक्या छ?
ठुल्ठुलो बैठक गर्न मैले भन्दैन, जस्तो तपाईँ र म के गरिरहेको छौँ, एकअर्कासँग भेटा छैनौँ, तपाईँ र म नभेटिकन स्काइप मार्फत यो कुराकानी गरिरहेको छौँ, प्रविधिको उच्चतम प्रयोग गरिरहेको छौँ।
प्रविधिको उच्चतम प्रयोग गरेका छौँ, यही नै त हो नि प्रविधि भने।
जस्तो मैले यति मात्रै भन्ने हो, हामी भन्नुहोस् न प्रमुख प्रतिपक्षी दल हौँ, प्रमुख प्रतिपक्षी दलमा पनि हाम्रो आफ्नो खालको जिम्मेवारी छ, के अरे संयोजकहरू बनाएर विभिन्न उ गरेर छ। जस्तो मलाई अर्थ मन्त्रालयको कामहरूलाई हेर्ने संयोजकका रूपमा मेरो संसदीय दलले तोक्या छ भने स्वाभाविक रूपमा मैले अर्थमन्त्रीलाई सहयोग गर्न सक्छु। त्यस्तै सञ्चारको जगतमा जोडिएको मान्छे अर्को होला, उसले सहयोग गर्न सक्ला। एकजनाले यस्तै अरू पार्टीका एकजना दुईजना तिनजना मान्छेसँग जोडिन हुन्छ। जस्तो कोरोना फैलिने भने जस्तै भन्नुहोस् न, एकजना मान्छेले केन्द्रको सरकारको एकजना मान्छेले अरू पार्टीका तिन चारजना मान्छेसँग सम्पर्क गर्यो, सबै मन्त्रीहरूले त्यसै गरी सम्पर्क गर्यो भने त थुप्रो मानिससँग सम्पर्क हो नि। त्यस्तै प्रदेशको सरकारको एकजना मन्त्रीले एकजना सांसदले अरू तिन चारजना मान्छेसँग सम्पर्क गर्यो भने थुप्रो मानिससँग सम्पर्क हो। त्यस्तै हामीसँग 753 गाउँपालिका नगरपालिका छन्, गाउँपालिका नगरपालिकाको मेयर उपमेयरले अर्को चार पाँचजनासँग सम्पर्क गरेर थुप्रोसँग सम्पर्क हो। त्यस्तै 6743वटा वार्डहरू छन्, ती वार्डका वार्ड अध्यक्षहरूले गाससले नससले पाँच सातजना सम्पर्क गर्दा थुप्रो मानिससँग सम्पर्क हुनसक्छ। ती मानिसलाई पठाएको सन्देश अझ थुप्रोसँग पुग्न सक्छ। त्यसैले मैले के मात्रै भन्न खोजेँ भने सरकारले एकेबाजी ठुल्ठुला मिटिङ, सबै पार्टीको बैठक, थुप्रो 20 25 30 40 मान्छे बस्नुपर्छ भन्ने होइन, तर हरेक मान्छेले अर्को 5जना मान्छे छ, हरेक मन्त्रीले अर्को अरू 5वटा पार्टीका मानिसहरूसँग कुराकानी गर्ने, सुझाव लिने, विज्ञहरूसँग सुझाव लिने, टेलिफोनबाटै गरे हुन्छ, टेलिफोनभन्दा सम्पर्कमा आउने आवश्यकता छैन, त्यो गरे जाति हुन्थ्यो भन्ने हो।
तर सरकारको के छ भन्दाखेरि अलिकति
जस्तै डाक्टर साहब, तपाईँले एउटा गजबको शब्द प्रयोग गर्नुभयो होइन, कतिपय बेलामा चाहिँ नकारात्मक विषय पनि सकारात्मक बन्दो रहेछ। कोरोनाको भाइरस कोभिड-19 जसरी सर्छ भनिएको छ, एउटा मान्छेबाट 4, 4बाट 16, 16बाट 64, 64बाट 256 भने जस्तो हामीले सञ्जाल पनि त्यसरी नै बढाउन पाए हुन्थ्यो, त्यसरी नै चाहिँ मानिसहरूसँग पहुँचमा या जनचेतनाको काममा जान पाए हुन्थ्यो भन्दै गर्दा तपाईँ आफ्नो तर्फबाट चाहिँ सरकारका मान्छेहरूलाई यहाँ यहाँ कमजोरी भएको छ, म तपाईँका ट्विटहरू पनि हेरिरहेको हुन्छु, यति बेला आलोचना नगरौँ सहयोग गरौँ भनिरहेको हुनुहुन्छ, रचनात्मक कुरा गरिरहेको हुनुहुन्छ, तपाईँ आफैले सरकारका मान्छेहरूलाई टेलिफोन गरेर केही भन्नुभएको छ?
मैले फोन पहिले अलिक चेक गरेको थिएँ, अहिले गरेको छैन। पहिले सुरुमा के भयो भने पर्यटन मन्त्रीजीले अलि अगाडि नै हामी कोरोना फ्री देश छौँ, त्यसैले पर्यटकहरू आउनुहोस् भनेर चिनिया भाषामा हामी के अरे प्रचारको सामग्री बनाउँदैछौँ भनेर भन्नुभयो। त्यो सामग्रीको के अरे अन्तिम रूप दिनलाई जाँदैछु भनेर म आत्तिएँ। आत्तिएर त्यही दिन 1-1.5 घन्टापछि बैठक थियो कम्युनिस्ट पार्टीको नेताहरूसँग, दुई तिनजना नेताहरूसँग। मैले संसदीय दलको उपनेता सुभाष नेमाङजीलाई भने के गर्न थाल्नुभयो, यो कोरोना त अहिले छैन, हामी कहाँ आइपुग्छ, अहिले हामीले चिनबाट पर्यटक लिएर आउने भने कसरी लिएर आउने, लिएर आएर के गर्ने, क्वारेन्टिनमा राख्ने हामी उनीहरूलाई। त्यसैले यो प्रचार गर्न जाने भने सामग्री बनाउने भने मूर्खता सिवाय हुँदैन, नगर्नुहोस् यो काम भने पछि केही दिनपछि रोकियो। त्यस्तै त्यसको अलि दिन पछाडि एसएलसीको परीक्षा, हरेक दिन एसएलसीको परीक्षा गर्छौँ गर्छौँ भन्दै हुनुहुन्थ्यो। मैले सुभाषजीलाई नै फेरि भने एसएलसीको परीक्षा गर्नु हो भने टाइममा माथि छ, हामी यतिका विद्यार्थीहरू देशभरि हुन्छन्, यी मानिसहरूले के अरे एकअर्कासँग कसले रोग बोकेको छ थाहा छैन, 6 दिनसम्म सङ्क्रमण केही पनि देखिँदैन, सङ्क्रमण लागेका 100 जना मध्ये 30 जनालाई कहिले पनि सङ्क्रमण नदेखिकन यो अवधि पार हुन्छ। यस्तो बेलामा हामीले सङ्क्रमण देशभरि फैलाउने काम गर्छौँ, टाइममा हाले जस्तो हुन्छ, नगरौँ भने उहाँलाई भने प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार विष्णु रिमालजीलाई भने उहाँहरूले शिक्षा मन्त्रीजीसँग कुरा गर्नुहोस् भन्यो। अनि अर्को दिन सुभाषजीले फोन गर्नु, मिननजी तपाईँले भने जस्तो हुने भयो, एसएलसी रोकिने भयो, अरू काम पनि रोक्दैछौँ, लकडाउनमा हामी जाने भयो भनेर भन्नु। त्यो बेलासम्म उहाँहरूसँग सम्पर्क भयो, त्यसपछि यतातिर सम्पर्क गरेको छैन, काम गर्नुहोस् भन्ने हो मेरो। अहिले तपाईँ मार्फत
अहिले डाक्टर साहब एउटा कुरा बाहिर आएको छ, अलि बढी सामाजिक सञ्जालमा चर्चा छ, यति बेला सामाजिक सञ्जालमै भेटिने कि यसरी नै तपाईँ र हामी प्रविधिमा भेटिने अवस्था सृजना भएको छ होइन? भेटेर कफी खाउँ भन्ने अवस्था छैन नि त अहिले, तपाईँलाई पनि स्टुडियोमा आउनुहोस् भन्ने अवस्था पनि छैन।
छैन।
त्यही कारणले
हुन त म चिया खाइरहेको छु तपाईँसँग कुरा गर्दाखेरि।
मसँग पनि छ तर तातो पानी छ।
हजुर,
डाक्टर साहब, जस्तै पछिल्लो पटक खास गरी स्वास्थ्य सामग्री खरिदको विषयलाई लिएर चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ आफ्ना मान्छे उचालेर हाम्रो विरोध गर्यो भन्ने प्रकारको सरकारकै प्रधानमन्त्रीकै प्रेस सल्लाहकारसम्मका मान्छेहरूले अमुक रूपमा अहिले विपक्षीले चाहिँ यस्तो बेलामा राजनीति गर्यो भन्ने आरोप लगाउनु भएको छ।
अनि यस्तो काम नगर्नुहोस् भन्ने मलाई उहाँहरूसँग छ। उहाँहरूको जहिले पनि गाली गलोजमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, किन गाली गलोजमा लाग्ने उहाँहरू? के just simply learn to ignore. हामीले भनेको कुरा चित्त बुझाएको छैन अथवा काङ्ग्रेसै हो भन्ने लाग्छ भने इग्नोर गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। गाली गर्ने मान्छे थुप्रै हुन्छन्। अब तपाईँहरूले काम गर्ने मान्छेलाई चित्त बुझेन भने आफ्नो काम गर्दै जानुहोस्। तपाईँहरूले बदमासी गर्नुभएको छ, भोलिको दिनमा पनि बदमासी समातिएला, बदमासी गर्नुभएको छैन, अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, आत्मविश्वास छ भने हाम्रा पछाडि किन लाग्नुहुन्छ, जनताको सेवा गर्ने काममा लाग्नुहोस् भन्ने हो। तर एउटा अर्को कुरा के त यतातर्फ धेरै म जान चाहन्न। एउटा कुरा चाहिँ अहिलेसम्म हुन नसकेको कुरामा मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सरकार एक त यो पुरानो कुरासँग जोडिन्छ, यो दुई तिहाईको सरकारलाई बुझाउनै गाह्रो छ है, आफैले सबै उत्तर जानेको छ, अरू कसैले सामान्य आलोचना गर्यो भने गाली गलौज मात्रै देख्छ। अब यो सरकारसँग मेरो यति मात्रै छ अनुरोध, हात जोडेर अनुरोध गर्छु कि एक्लै केन्द्रको सरकारले यो सङ्क्रमणसँग लड्न सक्दैन। 7वटा प्रदेशमा सरकार छन्, अघि नै मैले भने जस्तो 77वटा जिल्लामा जिल्ला समन्वय छ, त्यस्तै 753वटा नगरपालिका र गाउँपालिकामा सरकार छन्, 6743वटा वार्डमा सरकार छन्। ती सरकारको प्रयोग गर्नुहोस्। जनताको बिचमा पुगेको सरकार वार्डको सरकार हो, जनताको बिचमा पुगेको सरकार नगरपालिका र गाउँपालिका सरकार हो। केन्द्रको सरकारले एक्लै लडेर पार लाग्दैन। एक्लैले के हुन्छ, 6743वटा वार्ड परिचालित भयो भने एकैपल्ट सन्देश खेल्दाखेरि 5-5 जनाले पुर्याउँदाखेरि 33-34 हजारलाई पुग्छ।
तपाईँको गुनासो भनेको संयोजन गर्न सकेन सरकारले।
6743। त्यो काम गर्यो सरकारले भन्ने हो।
हामीले 761वटा सरकार भन्थ्यौँ, यो 761वटा सरकार या वडासम्म जाँदाखेरिमा झन्डै 7000 जुन छ यिनीहरूको बिचमा समन्वय नै गर्न सकेन सरकारले।
मूलत केन्द्रको सरकारले आफैले केही गर्न सक्दैन। केन्द्रको सरकारले सहयोग पुर्याउने हो, केन्द्रको सरकारले सहयोग गर्ने हो, केन्द्रको सरकारले सामग्री तयार गर्ने हो, केन्द्रको सरकारले सूचना तयार गर्ने हो, केन्द्रको सरकारले साधनको जोहो गर्ने हो। त्यो काम त्यो पठाउनुहोस् स्थानीय तहमा, नगरपालिका र गाउँपालिकामा पठाउनुहोस्। त्यहाँ प्रत्यक्ष जनताको बिचमा सम्पर्क छ। नेपालको सरकार हो त्यो पनि, नेपालभन्दा बाहिरको सरकार होइन। त्यसलाई त्यसको सहयोग लिनुहोस्। माथिबाट एक्लै बसेर गर्न सकिँदैन। हिजो म आफ्नो अनुभवबाट भन्दैछु, भूकम्पको बेला हामीसँग एक्लै केन्द्रको सरकार थियो, तल सरकार थिएन। हामीलाई एउटा सबैभन्दा ठुलो निराशा र आत्तिने कुरा के भएको थियो भन्दाखेरि यदि सरकार स्थानीय तहमा भइदिएको भए हुन्थ्यो भनेर। पछि त्यस्तै बाढीको बेलामा भर्खर भर्खर स्थानीय तहको निर्वाचन भएको थियो, त्यतिखेर हामी सरकारमा थिएन, तर बाढी पहिरोमा निकै काम गर्यो। तर अहिले झन्डै 3 वर्षदेखि काम गरिरहेको राम्रो अनुभव भएको, जनताको बिचमा हरेक दिनको सम्पर्क भएको, जनताको कहाँ बस्छ, कहाँ दुःख छ, कुन टोलमा सुकुम्बासीहरू बसेका छन्, कुन टोलमा खानाको समस्या हुन्छ, कुन टोलमा मान्छे के अरे बस्ने ठाउँमा सङ्क्रमण फैलिने खालको छ, कुन ठाउँको परिस्थिति के छ, कुन ठाउँमा स्वास्थ्य चौकी छ, यो सबै कुन ठाउँमा स्कुल छ, कहाँ के भन्दाखेरि बेग्लै बसाउन सक्ने ठाउँहरूको जोहो गर्न सकिन्छ, कुन ठाउँमा अप्ठ्यारो पर्छ, सबै कुराको जानकारी भएको सरकार 6743वटा वार्डमा छ। त्यो सरकारलाई सदुपयोग गर्नुहोस्। त्यो बाहेक अर्को उपायबाट लड्न सकिन्न। 6743वटा वार्डमा पनि तपाईँहरूकै 2/3 ठाउँमा त तपाईँहरूले नै नेपाल कम्युनिस्ट पार्टीले नै जितेको मानिस तर्फबाट जितेका मानिसहरू हुनुहुन्छ, उहाँलाई उपयोग गर्नुहोस्। अनि मात्रै यो महामारी सकिन्छ भन्ने मेरो अनुरोध।
तपाईँले सबैलाई उपयोग गरेर जानुहोस्। यो हामीले हिजो भूकम्पबाट शिक्षा लियौँ, हिजो बाढीको बेलामा खास गरी त्यो तराईका जिल्लाहरूमा बढी कहर हुन्थ्यो, त्योबाट शिक्षा लिनुहोस् भन्दै गर्दा तपाईँकै एकजना ठुलो नेताले चाहिँ यति बेला सर्वदलीय सरकार चाहिन्छ भनेर भन्दैन भयो, तथापि प्रवक्ताले चाहिँ हाम्रो यो माग होइन भन्नुभएको छ। यो बेला थियो सरकारमा हिस्सा माग्ने?
यसमा म सिधा कुरा भन्छु, सरकार यही रहने हो, सरकारले सहमति खोज्ने हो। सरकारले सहमति खोज्दैन भने पनि हामीले हाम्रो सुझाव दिँदै जान्छौँ, तपाईँहरूको माध्यमबाट दिन्छौँ, अरू माध्यमबाट दिन्छौँ। तर के सरकारलाई जे चित्त बुझ्छ काम गर्दै गरे भयो। सरकार चाहिँ एक त यस्तो विपत्तिको बेला सरकार फेर्ने कुरा पनि भएन एक, दोस्रो कुरा के भन्दाखेरि यो सरकार भोलि पनि फेरिने सरकार होइन। त्यसैले हामी काङ्ग्रेसले सरकारका तर्फ ध्यानै नदिउँ। काङ्ग्रेसका लागि अहिले मात्रै विपत्तिको बेला मात्रै होइन, आउने दिनमा 5 वर्षको अवधि बाँकी, 3 वर्ष 3.5 वर्ष बाँकी छ, यो पुरै अब 3 वर्ष बाँकी छ, 3 वर्षको पुरै अवधि हामीले विपक्षमा बसेर सरकारलाई सचेतना, सरकारलाई दह्रो खरो गर्ने, जनताको पक्षमा काम गर्ने, रचनात्मक प्रतिपक्षमा रूपमा काम गर्ने बाहेक अर्को कुनै सोच बनाउनु हुँदैन। सरकारले सहमति खोजोस् खोज्दैन भने पनि हामीले आफ्नो काम गर्ने गर्दै गर्छौँ। हामी विपक्ष हौँ, रचनात्मक प्रतिपक्ष हौँ।
लकडाउनप्रति कसैको पनि आलोचना छैन जस्तो लाग्छ डाक्टर साहब, अलिकति तपाईँ बोल्दै गर्दा डिस्टर्ब गरेँ। लकडाउनप्रति खासै आपत्ति छैन होला, राहतका कार्यक्रमहरू जे प्रकारका घोषणा हुन्छन् भनिएको थियो त्यो अलि झिनामसिना भयो कि भन्ने छ, तपाईँले कसरी लिनुभयो यसलाई?
हजुर, राहतको कार्यक्रम जस्तो मैले भर्खरै हेरेँ, धेरै राम्रोसँग अध्ययन गरिसक्न पाएको छैन। त्यो राहतको कार्यक्रममा पनि मेरो फेरि फिर्ता जान्छु। त्यो कार्यक्रम सञ्चालन गर्ने ठाउँ कहाँ हो त भन्दा त्यही नगरपालिका र गाउँपालिका हो, त्यही वार्डमा हो। कहाँ के भन्दाखेरि दैनिक ज्यालाजारी मजदुरहरू छन्, कहाँ सुकुम्बासीहरू छन्, कहाँ कृषि मजदुर छन्, कहाँ असङ्गठित क्षेत्रको मानिसहरू छ। ती मानिसहरूका पुर्याउने भनेको जस्तो खाद्यान्न पुर्याउने, अरू स्वास्थ्य सामग्रीहरू पुर्याउने भनेर सरकारले पुर्याउने उपाय केन्द्रको सरकारले पुर्याउन सक्दैन। त्यसैले परिचालन गर्नु, तपाईँले भनेका जुन राहतका कार्यक्रमहरू घोषणा गर्नुभएको थियो त्यो कार्यक्रममा पनि सङ्गठित क्षेत्र त सानो छ, असङ्गठित क्षेत्र ठुलो छ। त्यो असङ्गठित क्षेत्रसम्म पुग्ने भनेको स्थानीय तह हो। मेरो के अरे अनुनय विनय छ, स्थानीय तहको सरकारलाई प्रयोग गर्नु, यसैका लागि हामीले संहिता बनाएको। यही हो हामीले सिंहदरबार गाउँ गाउँमा पुर्याउने भनेको। आज सिंहदरबार गाउँमा छ, तपाईँ बस्ने ठाउँको सिंहदरबार होइन, काठमाडौँको सिंहदरबार होइन, गाउँको सिंहदरबारलाई काम गर्ने बनाउनुहोस्। हाम्रा लागि यो अहिलेको चुनौती, अहिलेको जोखिमबाट निस्केर जाँदाखेरि एउटा ठुलो बलियो अनुभव बोकेर भोलि राष्ट्र निर्माणका लागि कसरी स्थानीय तहलाई प्रयोग गर्न सक्छ त्यो अनुभव बोकेर जान सक्छौँ हामीले। अब आर्थिक राहतका लागि अरू कुराहरू जस्तो सङ्गठित क्षेत्रका लागि आएको कुरा अथवा अरू कर पछि मात्रै बुझाउनु पर्ने कुरा अथवा राष्ट्र ब्याङ्कले गर्दाखेरि ब्याङ्कहरूले जम्मा गर्नुपर्ने क्यास डिपोजिटको कुराहरू, क्यास रिजर्भ रेसियो इत्यादिका कुराहरू अथवा रिपो रेटको कुराहरू, यो सबै बारेमा त मैले धेरै अध्ययन गरिसक्न पाएको छैन, तर सुरुवात गरेको छ, चित्त बुझाएको छ।
केही प्याकेजका कार्यक्रमहरू।
यसमा केही पुगेन भने पनि यस्ता केही कुराहरू त पछि पनि सङ्गठित क्षेत्रलाई पुर्याउने सहयोग त पछि पनि अझ करेक्सन गर्न सकिन्छ, यो सारा कहर पछाडि पनि गर्न सकिन्छ।
कहरको बेला पनि गर्न सकिन्छ। त्यसैले यसलाई मैले सकारात्मक रूपमै लिएको छु।
डाक्टर साहब, अन्तिममा समय सकिने लाग्यो, त्यस कारणले अन्तिममा एउटा प्रश्न नसोधी भएन। सामाजिक सञ्जालमा अलि बढी टिप्पणी भएको, अलि बढी आग्रह गरिएको, अलिक बढी खोजिएको विषय चाहिँ के छ भने सरकारले गर्ने काम सरकारले गर्ला, कहरकै बेलामा राजनैतिक दलहरू चाहिने, मुलुकको सबभन्दा ठुलो बुढो हिजोको दिनमा त सबभन्दा ठुलो पनि थियो, मतका हिसाबले पनि आज पनि ठुलै छ, दुईटा पार्टी एक ठाउँमा भए भएर हो होइन। यो अवस्थामा काङ्ग्रेस खोइ भनेका छन् गाउँ गाउँमा।
अनि एउटा कुरा काङ्ग्रेसका, मैले त हेर्नुहोस् मेरो क्षेत्रमा कुरा गरिरहेको छु वा साथीहरू टोल टोलमा बसेर काम गर्नुहुन्छ, यहाँ यो ठाउँबाट मान्छे आयो यो गर्दैछ भनेर भन्नुभएको छ। हामीले एउटा पहिलो महत्त्वपूर्ण काम के गर्यौँ, सरकारले एकातिर लकडाउन गर्यो, अर्कोतिर हाम्रो यो चैत महिनाभित्रमा क्रियाशील वितरण गर्ने, नयाँ क्रियाशील बाँड्ने, नवीकरण गर्ने काम थियो। त्यो भनेको 6743 वार्ड मात्रै होइन, हरेक वार्डमा 3-4वटा टोलमा गर्दाखेरि झन्डै हामीले 30,000 ठाउँमा बैठक गर्थ्यौँ। औसतमा 25जना जम्मा हुने हुन्थ्यो अथवा बढी जम्मा हुन्थ्यो, काहीँ काहीँ 100-200 मान्छे जम्मा हुने अवस्था हुन्थ्यो। त्यो सबै हामीले बन्द गऱ्यौँ। यसकारण बन्द गऱ्यौँ कि धेरै मान्छे एक ठाउँमा जम्मा भयो भने रोगको सङ्क्रमण फैलिन्छ भनेर। अहिले हामीले आफ्नो पार्टीको सबै सङ्गठनलाई तलसम्म सम्पर्क गर्नु छोडेका छौँ। अहिले परिचालन गर्ने भनेको सबभन्दा तल्लो तहमा हो, जहाँ भएको छैन त्यो सूचना पायौँ भने त्यहाँको पार्टीको सङ्गठनलाई पनि क्रियाशील बनाउँछौँ। अहिले हल्ला गर्दै हिँड्ने भन्दा पनि जनतालाई तल्लो तहमा हरेक दिन फेला पर्ने छिमेकको मान्छेलाई, टोलको मान्छेलाई, गाउँको मान्छेलाई, नातागोतालाई त्यो समाजमा बसेर काम गर्ने बेला चाहिँ त्यो खालको काम गरि नै रहेको छौँ। यहाँ माथि केन्द्रमा सरकारले गरेको निर्णय पछाडि हामीले छेउमा बसेर बिगुल बजाउने अथवा गाली गर्ने काम भन्दा पनि अहिले गाउँमै टोलमै गर्ने बेला चाहिँ त्यही काम गरिरहेको छौँ हामी।
डाक्टर साहब, धेरै धेरै धन्यवाद। तपाईँ सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहन भन्नुहोला। धन्यवाद।
मेरो पनि तपाईँहरूलाई त्यही अनुसार आफू सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित राखौँ। र एउटा कुरा फेरि सन्देश थप गर्दाखेरि तपाईँहरू हामी यसरी एकअर्कासँग नभेटिकन प्रविधिको प्रयोग गरेर हामी अहिले यो वार्ता गऱ्यौँ। त्यसै गरी प्रविधिको प्रयोग गरौँ, सुरक्षित बनौँ, एकअर्कासँग भेट्न जरुरत छैन, रोग नफैलाउँ, एक ठाउँबाट बोकेर अर्को ठाउँ पुर्याउने काम नगरौँ, घरैभित्र बसौँ, त्यही सन्देश दिन चाहन्छु।
डाक्टर मिनेन्द्र रिजाल यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। साँच्चै प्रविधिले कति सहज बनाएको छ, साँच्चै प्रविधिले कति मजाको काम गरेको छ। 1990मा इन्टरनेट जसरी सम्पूर्ण रूपमा प्रयोगमा आयो, त्यस पछाडि 1995मा नेग्रोपुन्टेको एउटा किताब छ, जुन किताबले डिजिटल इरा कस्तो हुन्छ भनेर भनेको छ। साँच्चै अवस्था यस्तो देखिएको छ। तपाईँले पनि तपाईँसँग उपलब्ध भयो भने निकोलस नेग्रोपुन्टेको त्यो किताब पढ्न सक्नुहुन्छ। अनि मानव जातिको विषयको कुरा गर्ने भने होमोसापियन्सको जो विकासको क्रम छ, होमोसापियन्सको हिस्ट्रीको विषय छ। मेरो मित्र मधु लोहनी त्यो किताब पढ्दै हुनुहुन्थ्यो, उहाँले सामाजिक सञ्जालमा सेयर पनि गर्नुभयो। त्यस पछाडि धेरै दर्शकले त्यो किताब पढ्न चाहेको या पढिरहेको पनि भन्नुभएको छ। हामी आजको दिनमा अध्ययनको दायरालाई बढाउँ, आजको दिनमा सामाजिक सचेतना, सामाजिक आचारको विषयलाई अगाडि बढाउँ। एकले अर्कालाई आक्षेप लगाउने होइन, एकले अर्कालाई रचनात्मक रूपमा सहयोग गरेर अगाडि बढ्ने कुराकानी गरौँ। एभिन्यूज खबरले निरन्तर रूपमा आफ्नो भएको सम्पूर्ण शक्तिलाई प्रयोग गरेर यति बेला आफ्नो जिम्मेवारी, सञ्चारकर्मको जिम्मेवारी जसरी पुरा गरिरहेको छ, हामी पुरा गर्नका लागि तत्पर छौँ। तर हामी पनि हाम्रो सामाजिक व्यवहार, हाम्रो सामाजिक आचार, हाम्रो सामाजिक रूपमा हामीले अपनाउनु पर्ने सबै प्रकारका सावधानी अपनाइरहेका छौँ। सकेसम्म हाम्रा अतिथिहरूसँग हामी इन्टरनेटमा किन कुराकानी गरिरहेका छौँ भने उहाँहरूलाई स्टुडियोभित्र ल्याउँदाखेरिमा या उहाँहरू आउँदा जाँदाखेरिमा कहाँ उहाँहरू चाहिँ छुनुहुन्छ, फेरि घरमा गइसकेपछि लुगा फेर्नु पर्यो, त्यसलाई धुनु पर्यो, सबै प्रकारको चाहिँ सावधानी अपनाउनका लागि पनि यो एउटा सन्देशका रूपमा पनि हामी कार्यक्रम गरिरहेछौँ।